ल यो ठाउँमा चाहिँ यसरी ढलान बाटो पिच भएर रहेछ। यसरी ढलान बाटो पिच भएर चाहिँ यो मोड छ एउटा, अब हेर्नु है त तपाईँहरूले, यो मोड छ एउटा। अब यसरी जाँदाखेरि यता मोड हो, तर बाटो यता पनि देखाइदिएको छ क्या। अब यता तलतिर गयो भने फेरि सिधै भिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ कि यस्तो भिर छ होइन। यो भएको कारणले चाहिँ अब यताबाट बाटो आएपछि यहाँनिर कि सिग्नल राखिदिनु पऱ्यो एउटा एरो यता बाटो देखाउनलाई, के भनेदेखि यहाँ चाहिँ एउटा वाल जस्तो लगाइदिनुपर्छ, होइन भने माथिबाट स्पिड आएको गाडी चाहिँ सिधा यो बाटो तल झर्नै सक्छ है गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ होइन। बाटो बन्नु राम्रो होइन। यो चाहिँ गजुरीको 3 नम्बर 4 नम्बर पर्छ होला सायद। यसरी ढलान बाटो छ होइन। ढलान बाटो चाहिँ अब यता जानुपर्ने हो। यहाँ चाहिँ अब ढलान बाटो यहाँसम्म पिच भएर यो रेस एउटा यता पनि देखाइदिएछ। यहाँदेखि तल चाहिँ यस्तो भिड छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। नि यसलाई चाहिँ के गर्नु पऱ्यो भने हामीले बुझेअनुसार यसरी बाटो यता छैन, यस्तो भिड छ भने यहाँनिर चाहिँ वाल लगाइदिनु पऱ्यो कि अलि माथिदेखि नै एउटा सिग्नल राखिदिनु पऱ्यो कि, होइन भने यहाँबाट दुर्घटना हुने ठुलो सम्भावना छ। यसको लागि तपाईँहरू कसले काम गर्नुभयो यो चाहिँ ध्यान दिनु होला र सम्बन्धित निकायले पनि यस्तो विषयमा चाहिँ एकदम ध्यान दिएर निगरानी गर्नुहोला, होइन भने यहाँ चाहिँ ठुलो दुर्घटना हुनसक्छ। यताबाट आएको मान्छे राति सिधै पनि जान सक्छ, हामी कहिलेकाहीँ आउने मान्छे भोलि स्पिड उतार आएको बेलामा यहाँसम्म ढलान उताबाट चाहिँ यस्तै ढलान नगरेको बाटो होला भन्ने हुन्छ राति, अनि स्पिड आउँदाखेरि सिधै गयो भने दुर्घटना हुन सक्ने सम्भावना छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले ध्यान दिनु होला है त गाइस।